साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। त्यसको पूर्व सन्ध्यामा चाहिँ आज हामी यो कार्यक्रममा उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै यसै गरी वडा नम्बर 12 का उपस्थित रहेका छ, उहाँलाई पनि म आसन अनुरोध गर्दछु।
स्मृति सामुदायिक अस्पताल विकास केन्द्र पत्रकार सम्मेलनका यस अस्पतालका अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, वडा अध्यक्ष साथीहरू र उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र सबै पत्रकार साथीहरूमा सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी यस शहिद स्मृति सामुदायिक अस्पताल विकास केन्द्रमा नयाँ थप सेवा बर्दघाट नगरपालिकाभित्र धेरै मृगौला पीडितले डायलिसिस गर्नुपर्ने र यो अस्पताललाई चलायमान गर्नको लागि हामी डायलिसिस सेन्टर नवलपरासीमै जिल्लाभित्र नै नभएको हुनाले हामी तत्काल यसलाई व्यवस्थापन गर्नको लागि अगाडि सरेका छौँ। आज नेपाल सरकार स्वास्थ्य मन्त्रालय र बर्दघाट नगरपालिका र धुलिखेल सामुदायिक अस्पतालको समन्वयमा हामीले डायलिसिस मेसिन ल्याउन सफल भएका छौँ र 6वटा मेसिन आउनुपर्नेमा 2टा मेसिन बाटोको कारणले बिग्रिएर अहिले 4वटा मेसिन हामीसँग मौज्दात छ र यो सञ्चालन गर्नको लागि हामीलाई तत्काल लागत इस्टिमेट हाम्रो चाहिँ यो इन्जिनियरको कुनै आयो
बायोमेट्रिक।
सञ्चालन प्रक्रिया, सञ्चालन विधि, सञ्चालन खर्च सामान्य छैन, यो चुनौतीकै रूपमा छ र अहिले मौजुदा यो अस्पताल विकास समितिले अहिले तत्कालै यो खर्च व्यवस्थापन गर्न असमर्थ रहेको, अहिले सक्ने अवस्था नरहेको हुनाले नगरपालिकालाई डायलिसिस मेसिन सञ्चालन र प्रसुति गृह बर्थिङ सेन्टर सञ्चालनको लागि व्यवस्थापन गरिदिनु अनुरोध गरेर साथीहरूले एउटा निर्णय गरेर पठाउनु भयो। त्यसकारणले यो बर्थिङ सेन्टर पनि यहाँ अहिले सञ्चालनमा नरहेको र डायलिसिस मेसिन प्राप्त भइसकेपछि त्यसको खर्च व्यवस्थापन गर्नको लागि नगरपालिकाको कार्यपालिकाले एउटा कार्यदल बनाइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 भएको व्यवस्था अनुसार कार्यदल र विभिन्न समितिहरू चाहिँ बनाउन सकिने व्यवस्था अनुसार कार्यदल बनेको छ। नगर प्रमुखको संयोजकत्वमा नै बनेको छ। त्यसमा 17 जना साथीहरू जोडिनु भएको छ। त्यो साथीहरू विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएको छ। धेरै साथीहरू एकुण्ड सामाजिक संस्थामा आबद्ध रहेर सामाजिक सेवामा लागेका साथीहरूलाई, युवा साथीहरूलाई समेटिएको छ। त्यसकारणले 17 जना त्यो कार्यदलमा हुनुहुन्छ साथीहरू अत्यन्तै क्रियाशील सक्रियता देखाउनु भएको छ। मलाई आशा छ यो अन्तिमसम्म यो चाहिँ हामीले चाहेको चाहिँ खर्च व्यवस्थापन गर्न सकेन भने यो केही दिन लम्ब्याउन पनि सकिन्छ, तर अहिले टार्गेट असार मसान्तसम्म हाम्रो कार्यदल र मौजुदा समितिको सँगै सहकार्यमा यो अभियानमा जोड्नेछौँ। समिति निर्माणहरू पनि गर्नुपर्नेछ। हामी अभियान सुरु गरेपछि त्यसपछि यता निर्माणतिर पनि लाग्नेछौँ।